एक वर्षमा चाहिँ उत्पादन हामी 1 लाख किलो उत्पादन गर्ने। अब होला, किनभने हामी 3-4 वर्षको रेन्जमा यति आयो। हिजो हामी केही थिएन, यो 4-5 हजार भोट त थिएन, अहिले 1600-1700 भोट पुग्यो। छैन, हामी युट्युबको बारेमा गरेको।
युट्युबको भरमा?
हजुर, युट्युबमा देखेको थियो, खुल्दुली चाहिँ थियो, किनभने हुन्छ कि हुँदैन, हुँदैन हो कि भनेर।
युट्युबमा देख्नु भएको थियो?
वर्षमा एकचोटि हिउँ पनि पर्छ।
प्रति बिरुवा कति पर्यो?
हजुर, 1150 पर्यो हामीलाई।
1150।
हजुर
इटालीबाट आएको बिरुवा हो नि यो, होइन?
हजुर, इटालीबाट, इटाली र सर्बिया भन्ने देशबाट, दुईवटा देशबाट आउँदो रहेछ। सोचेको भन्दा राम्रो नि धेरै नै भएको छ यो चाहिँ। अहिले बजारको त झन् पुऱ्याउनै नसक्ने समस्या, बजारको त समस्या छैन अहिले।
त्यस्तो माग छ
हजुर, अरू खेतीबाट कमाउने भन्दा यो खेतीबाट कमाउने चाहिँ सन्तुष्टि छ।
हो?
हजुर, वर्षमा हामीले योभन्दा 4 वर्ष अगाडि तालिम लिँदाखेरि 13 अरबको स्याउ चाहिँ बाहिरबाट ल्याउँदो रहेछ। अनि केही हदसम्म चाहिँ हामी जस्तो किसानहरू धेरै उत्पादन नेपालमै भएर त्यो पैसा चाहिँ हामी बाहिर जानेबाट रोक्न सक्यो भने त्यो विकास, त्यो पैसा भनेको नेपालमै बस्ने हो। 13 अरबको स्याउ बाहिरबाट ल्यायो भने चाहिँ त्यो स्याउ पैसा त सबै बाहिर जाने हो। अनि हामी सबैले नि एउटा व्यवसायमा लागेर आफू खाने होइन, गाउँले खाओस्, गाउँलेको लागि होइन देशै खाओस् भनेर लागोस्।
रेकर्ड खबर.कमको अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाको वडा नम्बर 6 को नागुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर विक्रम सम्वत 2070 सालदेखि सञ्चालनमा रहेको दोर्जे कृषि फार्ममा यति बेला हामी रहेका छौँ र यहाँनिर चाहिँ विगत 4 वर्षदेखि व्यावसायिक रूपमा स्याउ खेती हुँदै आइरहेको छ। विशेष गरेर हाइब्रिड जातका यो गाला, फुजी, यसै गरी अर्को गोल्डेन जातको स्याउको खेती चाहिँ यो फार्ममा भइराखेको छ। यो फार्म करिब 10 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो फार्ममा करिब 1700 बिरुवाहरू लगाइएको थियो। त्यसमध्ये करिब 1600 बिरुवा चाहिँ बाँचेका छन्, 100 बिरुवा चाहिँ मरेको छ र त्यो 1600 बिरुवामध्ये धेरै बिरुवाहरूमा यति बेला लटरम्म यो जातको स्याउहरू चाहिँ फलिरहेको छ। हामीसँग यो कृषि फार्मका सञ्चालक मध्येका एक निमा दावा तामाङ हुनुहुन्छ। उहाँसँग हामी यो स्याउ खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते।
नमस्ते, एकदम आरामै।
आराम हुनुहुन्छ? यो स्याउ खेती सञ्चालनमा आएको 4 वर्ष भएछ, होइन?
हजुर
4 वर्ष अगाडि पनि यहाँ त अब कृषि अन्तर्गत विभिन्न तपाईँहरूले खेतीपाती गर्दै आउनुभएको थियो।
हजुर,
यो कृषि पेसामा लाग्नुभन्दा अगाडिको तपाईँको अलिकति यात्राहरू कहाँ कहाँ भए, के के गर्नुभएको थियो, थोरै बुझाइदिनु न।
ए अगाडिको त्योभन्दा पहिला चाहिँ हामी विदेश गएको थियो, मलेसिया।
कृषिभन्दा अगाडिको जीवन चाहिँ।
अनि हामी दुवै दाजुभाइ 6-6 वर्ष बसिरहेको। त्योभन्दा अगाडिको कहानी चाहिँ यो। अनि
भने मतलब यो कृषि पेसामा लाग्नुभन्दा अगाडि तपाईँहरू विदेशमा हुनुहुन्थ्यो?
विदेश थियो, मलेसिया थियो, दुवैजना दाजुभाइ।
दुवैजना दाजुभाइ नै? यो फार्म चाहिँ दुईजना दाजुभाइले चलाइरहनु भएको छ अहिले।
हजुर,
तपाईँ चाहिँ माइलो, जेठो दाइ पनि हुनुहुन्छ।
माइलो। हजुर,
विशेष गरेर यो स्याउ खेती गर्नुपर्छ भन्ने सोच, इच्छा शक्ति चाहिँ कसरी आयो त?
हामी पहिलादेखि यो अरू तरकारी खेतीहरू पनि गर्दै आएको थियो। अनि व्यवसायिक रूपमा हामी आर्थिक उन्नति हुने खालको यो व्यवसाय भएन। अनि एक रूपमा यो स्याउ रोप्दाखेरि चाहिँ हामी पनि यसरी गर्नु पाए हुन्थ्यो भनेर चाहिँ व्यवसाय हुँदो रहेछ। त्यो स्याउको जात चाहिँ पुर्के जातको रे, यता पनि रोपेर हामी केही व्यवसाय हुन्छ कि भनेर हामी चाहिँ सोच लिइरहेको थियो। ठ्याक्कै हाम्रो यो सङ्घीयता आएपछि चाहिँ हाम्रो यो प्रदेश सरकारले खोल्यो यो स्याउकै जातको। अनि हामीले त्यो फर्म भऱ्यो, अनि त्यही भएर चाहिँ पढ्यो। पहिलो वर्ष परीक्षण गर्दाखेरि चाहिँ अनि सफल भयो। अनि अब यही बाटो हुने रहेछ भन्ने चाहिँ अलि के अरे महसुस भयो।
यो ठाउँ चाहिँ तपाईँहरूको जन्मस्थान हो?
हजुर, जन्मस्थान यहीँ हो।
तपाईँहरू जन्मेको हुर्केको सबै यहीँ हो, होइन?
हजुर, यहीँ हो।
2070 सालदेखि सञ्चालनमा आएको यो दोर्जे कृषि फार्मले चाहिँ स्याउ खेती बाहेक अरू चाहिँ के के गर्दै आएछ?
पहिला हामीले चिराइतो गऱ्यौँ, त्यसमा हामी असफल रह्यौँ। त्यसपछि चाहिँ हामी के अरे टमाटर खेती, कौली भन्दा तरकारी खेतीतिर लाग्यो त्योभन्दा पहिला चाहिँ। अनि त्यो गर्दा गर्दै हामी अनि फेरि यो स्याउ खेतीमा सुरु गरेको।
स्याउ खेती गर्नको लागि तपाईँहरूलाई प्रेरणा दिने ए गर है भन्ने मान्छे कोही हुनुहुन्थ्यो?
छैन, हामी युट्युबको बारेमा गरेको।
युट्युबको भरमा?
हजुर, युट्युबमा देखेको थियो।
युट्युबमा देख्नु भएको थियो?
हामी यो हिमालय प्रोजेक्ट भनेकोले एउटा एक मनाङमा हामीले रोपेको थियो अनुदान परेर नै। अनि हामी यो हिमाल प्रोजेक्टको अफिसमा जाँदाखेरि चाहिँ त्यो बाहिर त्यो बोर्डमा टाँसेको हुन्थ्यो, टिभी राखिदिएको थियो।
अनि त्यहाँ चाहिँ प्रत्येक कार्यक्रम कुन कुन जिल्लामा के के कार्यक्रम पऱ्यो भनेर तिनीहरूले चाहिँ विज्ञापन हुने गरी बोर्डमा त्यहाँ टिभीमा देख्थ्यो। अनि हामी गएर त्यो टेबलमा वेट गरेर बस्दाखेरि चाहिँ हामी त्यहाँ हिमाली प्रोजेक्ट अन्तर्गत के अरे एग्रो मनाङले नि यति यति करोड लिएको अनि स्याउ यसरी सफल भएको भनेर त्यहाँ देखेको। अनि हामी दुईजनाले अनि युट्युबमा खोज्दै गएको, अब यो स्याउ त थाहा छैन नाम, हाई डेन्सिटी भन्दो रहेछ। अनि खोज्दै खोज्दै जाँदाखेरि अनि पछि ठ्याक्कै जुट्यो। हामीले चाहिँ यो युट्युबमा भेट्यो, युट्युबमा भेटेपछि अनुसन्धान गर्दा हुने खालकै रहेछ। त्यसो भएर नि अनि रोप्नु पाए हुन्थ्यो भनेको ठ्याक्कै त्यो फेरि भेट पनि भयो स्याउको
अब यो नागुङमा त पहिला त स्याउ खेती थिएन होला होइन? अब स्थानीय रूपमा भएका यहाँका लोकल जातहरूको केही बिरुवाहरू त थियो होला पहिला पनि, तर यो आधुनिक किसिमको अलिकति हाइब्रिड जातको स्याउ यहाँनिर सक्सेस हुन्छ हुँदैन भन्ने किसिमको डर पनि थियो होला तपाईँहरूलाई।
चाहिँ थियो,
त्यो डरको बिचमा रोप्नुभयो, सक्सेस पनि भयो, मजाले अहिले फलिराखेको छ होइन?
एकदम थियो। हजुर,
यो ठाउँमा हुन्छ हुँदैन भन्ने किसिमको त्यो परीक्षण कसरी गर्नुभयो र चाहिँ कसरी सक्सेस हुनुभयो त आज?
हामीले यो स्याउको बोट पाऱ्यो तपाईँले भने जस्तो हामी यो मनमा चाहिँ खुल्दुली चाहिँ थियो, किनभने हुन्छ कि हुँदैन, हुँदैन हो कि भनेर। अनि हाम्रो यही एग्रो मनाङले चाहिँ हाम्रो मनाङ मर्स्याङ्दी होटलमा एक दिने तालिम राखिदियो। अनि त्यहाँ हामी गएर बुझ्दाखेरि अनि यो विशेषज्ञहरूले बुझ्दाखेरि नि यति यति हाइट भएको ठाउँ अनि चिसो यति भएको ठाउँमा चाहिँ हुन्छ, 100% हुन्छ भन्यो न। अनि उहाँहरूले त्यस्तो सल्लाह दिए अनुसार अनि सल्लाह उहाँहरूले जस्तो दियो हामीले त्यसै गरी यो फार्मिङमा पनि ध्यान दियो। त्यो अनुसारले गर्दाखेरि ठिकै भयो, हुने रहेछ।
यहाँको समग्र मौसम वातावरण चाहिँ कस्तो छ त?
मौसम अलि उही छ, के अरे पानी धेरै पर्ने खालकै छ मौसम चाहिँ। उता जोमसोम मनाङ मुस्ताङतिर चाहिँ उनीहरूको वातावरण चाहिँ पानी कम पर्ने, यहाँतिर चाहिँ पानी धेरै पर्दैन। अनि त्यही भएर स्याउमा हुन त हाम्रो त्यतिकै स्वादिलो पनि हुन्छ, हल्का कलरमा इफेक्ट चाहिँ आउँछ, त्यस्तो
पानी धेरै परेपछि कलरमा समस्या आउँछ अलिकति, थोरै थोरै।
हल्का इफेक्ट चाहिँ आउँछ। हजुर, नभए त्यो स्वाद अनि फेरि साइज त यो मनाङतिरको जस्तै हो।
यो कति उचाइमा छौँ हामी समुद्री सतहबाट?
हामी 2150मा छ अहिले।
2150 मिटरमा छौँ।
हजुर,
स्याउ खेतीको लागि उपयुक्त स्थान छ।
हजुर, उपयुक्त ठाउँ। अनि वर्षमा एकचोटि हिउँ पनि पर्छ, हिउँ पनि पर्छ।
हिउँ पनि पर्छ यहाँ।
अनि झन् हिउँ परेपछि त झन् उपयुक्तै ठाउँमै भयो। हो, उहाँहरूले विशेषज्ञहरूको सुझावको अनुसारले चाहिँ 6 डिग्रीसम्म चिसो भएको ठाउँमा चाहिँ हुनसक्छ भन्छ उहाँहरूले।
त्यही त, सबै हिउँ पर्ने ठाउँमा स्याउ हुन्छ भन्ने त छैन होइन?
छैन।
तर यो चाहिँ 2150मा यहाँ वर्षमा एकचोटि, कहिलेकाहीँ त दुईचोटि नै हिउँ पर्दो रहेछ।
हजुर हजुर,
भनेपछि हिउँ पर्ने र 2150 मिटरको हाइट यो लेभल चाहिँ उपयुक्त छ।
उपयुक्त छ यसमा चाहिँ, यसमा केही डाउट छैन। ए चिसो अनि पो 6 डिग्रीसम्म चिसो हुने जान्छ नि, त्यहाँसम्म हुन्छ अरे। हाम्रो त माइनसै हुन्छ यहाँ, चिसोको लागि त टेन्सनै भएन हो त्यस्तो। अब हामी बेसीमा रोप्ने भने नि त्यसको 6 डिग्रीसम्म चाहिँ चिसो हुने ठाउँ चाहिँ हुनु पर्यो, त्योभन्दा 7-8 भएको ठाउँमा चाहिँ भएन। फेरि गर्मी चाहिँ तोकिएको छैन, किन गर्मी धेरै भएको ठाउँमा चाहिँ यसको फुल खेल्दै जान्छ, यसको समस्या आउन सक्छ। त्यतिखेर चाहिँ के अरे फुल धेरै नआँटिने झर्ने सम्भावना होला। तर यो जब फल टिप्ने बेलामा चाहिँ उसको चिसो हुन जान्छ, अनि जुन ऊ आराम गर्ने समय हुन्छ त्यतिखेर चाहिँ उसले चिसो चाहिने हो। उसलाई त्यतिखेर चाहिँ तातो भयो भने चाहिँ ऊ मर्ने सम्भावना धेरै हुन्छ। भनेपछि हाम्रो रेन्जमा चाहिँ यो फागुनतिर ठ्याक्कै पुसतिर चाहिँ उसलाई धेरै चिसो चाहिने हो, किनभने ऊ आराम गर्ने ठाउँ हो नि त। त्यतिखेर चाहिँ उसले खाना पनि खाँदैन, के पनि गर्दैन, ऊ खालि विश्राम लिएर बस्ने हो। उसो त्यो मान्छे हो भने चाहिँ उसले हाँगा भाँगा हामीले काट्छ नि, त्यो सुत्दै थाहा हुँदैन अरे, ऊ त्यति सुतेको हुन्छ अरे त्यतिखेर। त्यतिखेर चाहिँ चिसो चाहिने उसले। तर उसलाई पुस माघतिर चाहिँ सबभन्दा चिसो चाहिँ त्यतिखेर चाहियो ऊ सुत्ने बेलामा चाहिँ
मेन भनेको पुस माघको चिस्यान चाहिँ यसलाई आवश्यक छ।
आवश्यक छ।
त्यही 6 डिग्री जुन चिस्यानको कुरा गर्नुभयो तपाईँले, त्यति बेला चाहिँ आवश्यक।
ओहो हजुर, आवश्यक छ। त्योभन्दा माइनस गयो भने झन् राम्रो भयो। बढीमा तातो भनेको 6 डिग्री त्यति चाहिँ चाहियो।
अनि यहाँको यो माटो चाहिँ कस्तो किसिमको छ?
हाम्रो यो दोमान माटो भन्छ यस यहाँतिर पनि।
दोमट दोमट माटो छ।
हजुर, यस्तो छ।
यो स्याउ खेती गर्नुभन्दा अगाडि यहाँ चाहिँ अब जस्तो परम्परागत खेती हुन्थ्यो होला होइन, यहाँ यस्ता रैथाने बालीहरू यहाँ खेती गरिन्थ्यो होला, त्यसलाई मासेर अहिले चाहिँ स्याउ रोप्नु भएको छ।
हजुर, त्यो हुन्थ्यो। हजुर,
स्याउ रोप्नु अगाडि यहाँ केही तयारीहरू गर्नुभएको थियो त्यस्तो?
स्याउ रोप्नको लागि।
स्याउ रोप्नुभन्दा अगाडि चाहिँ यहाँको जमिनमा यो खनजोत गर्ने विशेष किसिमको केही गर्नुभएको थियो? अब स्याउ रोप्दैछौँ है हामी, अब यसलाई चाहिँ यस्तो यस्तो तयारी गर्नुपर्छ भनेर जति एरियामा अहिले तपाईँहरूको चाहिँ स्याउ फैलिएको छ, केही गर्नुभयो विशेष कामहरू यो जग्गाको लागि?
हजुर, जग्गाको लागि हामीले खासै त्यस्तै तयारी चाहिँ गरेको थिएन।
गर्नु भएन?
त्यतिखेर नौलो पनि भयो, कस्तो खालको आउँछ पुर्के जातको भन्यो, अनि कस्तो खालको आउने हो, कसरी रोप्नुपर्ने हो त्यही थाहा नभएर अलि हामीले त्यस्तो तयारी सुद्धा चाहिँ गरेन।
अनि बिरुवा कहाँबाट ल्याउनु भयो?
बिरुवा हामीले एग्रो मनाङले दिएको,
1700वटा ल्याउनु भएको थियो।
अनि पहिलोचोटि हामीले 1000 बोट लिएको थियो प्रदेश सरकारको अनुदानमा, अनि पछि थप्दै थप्दै आएको बोट चाहिँ।
प्रति बिरुवा कति पर्यो?
हजुर, 1150 पऱ्यो हामीलाई।
1150।
हजुर
एग्रो मनाङ मार्फत ल्याउँदाखेरि 1150 रुपैयाँ एउटा बिरुवालाई तिर्नुभयो।
हजुर हजुर।
कतिको महँगो लाग्यो यो प्राइस?
महँगो त फलको हिसाबले त ठिकै हो, किनभने उहाँहरूले हाम्रो समय र उहाँहरूको त्यो तालमेल मिल्यो भने त के अरे फागुनमै आयो भने त त्यही वर्ष फल दिने हो। रोपेकै वर्ष हामीले एक किलोसम्म त फल दिन्छ भनेपछि फलको हिसाबले हामीले छिटो आम्दानी लिनेको हिसाबले चाहिँ हाम्रो ठिकै हो, यो ठिकै हो।
1150 ठिकै हो मूल्य एउटा बिरुवाको।
हजुर
इटालीबाट आएको बिरुवा हो नि यो, होइन?
हजुर, इटालीबाट, इटाली र सर्बिया भन्ने देशबाट दुईवटा देशबाट आउँदो रहेछ। अनि हामीले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्दैन, एग्रो मनाङलाई पैसा दिएर आधी पैसा दिने, त्यसपछि बुकिङ गर्छु, उहाँहरूले फेरि आइपुगेपछि ल बिरुवा आयो भन्छ, अनि 100% बुझाएर ल्याउँछ। त्यसरी
नेपालमै यसको बिरुवा उत्पादन गर्न चाहिँ सकिँदो रहेछ?
भने त्यसरी अनुसन्धान गरेर विशेषज्ञहरू लागि परेर गऱ्यो भने चाहिँ सक्छ होला, किनभने हामीले नि यहाँ एउटा दुइटा यस्तो परीक्षण गर्दाखेरि त जोड्दो रहेछ, तर हामीले चाहिँ पर्खिनु नसक्ने भयो, किनभने यो जोडेर कस्तो हुने हो, कति वर्षमा फल दिने हो त्यो थाहा नभएपछि चाहिँ हामीले बरु छिटै फल दिने, किनभने हामी छिटै आम्दानी गर्नुपर्ने छ भनेर हामी तयारी भोलि मगाएको, नभए त यहाँ पनि हुँदो रहेछ हुनु चाहिँ।
अनि यो स्थानीय जातहरू पनि छ होइन?
हजुर
हाम्रो नेपालकै रैथाने स्याउको बिरुवाहरू पनि छ, त्यसलाई चाहिँ लगाउने सोच बनाउनु भएन तपाईँहरूले?
हजुर,
स्याउ खेती नै गर्ने भएपछि आफ्नै देशको आफ्नै यहीँको हाम्रो बिरुवालाई चाहिँ नि गरौँ भन्ने खालको सोच चाहिँ आएन?
लगाउनु हजुर पनि गरेको हो हामीले। यो बारेमा पनि पहिला 200-300 बोरी रोपेर बसेको हो। त्यो चाहिँ के भयो भने चाहिँ 8-9 वर्षसम्म पनि फल नदिने,
8-9 वर्षमा पनि रोपेको 8-9 वर्षमा पनि फल लागेन।
लागेन। लागे पनि फेरि एउटा बोटमा धेरै फल्यो भने 10-15 किलो अनि 5-6 किलो, त्यो पनि राम्रो नहुने। तर हामीले गोल्डेन पनि लगायो, अनि एउटा के भन्छ खै त्यसको चाहिँ किङ के हो के हो भनेर दिएको, दुईवटा जातको लगाएको थियो, तर त्यो पनि सक्सेस भएन हाम्रो, थोरै थोरै मात्रै फल दियो।
कुन जातको कस्तो खालको लाउनु भएको थियो?
अनि त्यसले त व्यवसाय रूपमा त भएन। अब यो भनेको 100% हो, धेरै फल दिने, भोट पनि उचाइ आल्को नहुने, अनि 100% हो फल दिन्छ, 100% के अरे राम्रो हुने भनेपछि हाम्रो व्यवसायी लगानीको त सुनिश्चित गर्ने त यही बोट हो। हाम्रो पुरानो जातले त हाम्रो मेहनत मात्रै गयो, त्यो पुरानो जात लगाएर हामीले यो फल दिनेसम्म त यसले लगानी सुद्धै उडिसक्छ भनेपछि उसले फल दिनेसम्म त यसले त हामी नाफामा गइसकेको हुन्छ। त्यस कारणले यही ठिक होला जस्तो लाग्छ।
भनेपछि व्यवसायको दृष्टिकोणले आम्दानीको हिसाबले हेर्दाखेरि हाम्रो रैथाने यहाँको हाम्रो नेपाली स्याउभन्दा यो हाइब्रिड जातको स्याउ गर्दा चाहिँ छिटो उँभो लागिएला कि, छिटो आम्दानी होला कि, राम्रो होला कि भनेर यो चाहिँ रोज्नु भयो।
हजुर होला कि? हजुर हजुर,
साँच्चीकै सोचेअनुसारकै उत्पादन भएको छ त
एकदम भएको छ, हजुर एकदम भएको छ।
अहिले चाहिँ? हो।
हजुर, सोचेको भन्दा राम्रो नि धेरै नै भएको छ यो चाहिँ। त्यसो
व्यवस्थापन कसरी गरिरहनु भएको छ तपाईँहरूले यसलाई चाहिँ? मलखादको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अनि यो चाहिँ अब होइन छेकबातहरूको कुरा पनि रहन्छ, यहाँ जङ्गली जनावरहरूको पनि समस्या छ, जीव जनावरहरूले पनि सताउँछ होला, अरिङ्गाले त्यत्तिकै खाइराखेको छ।
हजुर।
समग्रमा यो स्याउ फार्मलाई कसरी म्यानेज गरिरहनु भएको छ?
अब यस्तो हो, हामीले यो के अरे अर्को बाली जस्तो होइन, बसो जस्तो होइन, यसलाई चाहिँ हामी पुसमा माघ फागुनमा एकचोटि मल हाल्छु, अनि सिँचाइ भनेको 2-3 चोटि गर्दा हुन्छ, नभए त त्यो पानीले नि अब मौसमबाटै ठिक हुन्छ। अनि अर्को बाँदरहरू चाहिँ हामीले त्यति दुःख दिएको छैन, हामीले बढी दुःख दिने भनेकै आरिङ्गाल हो। त्यसको लागि पनि हामीले यहाँतिर अनुसन्धान गर्दैछ, त्यसको नि प्लास्टिकको उपाय लाग्छ कि भनेर। त्यो भयो भने चाहिँ हामी अर्को सालदेखि पुरै प्लास्टिकले व्यवस्थापन गर्छौँ। यसपालि चाहिँ अनुसन्धान गर्छु, अब यो सबै स्याउ टिपेर त्यो राख्छु, लास्टसम्मै राख्छु। यदि लास्टसम्म ऊ चाहिँ खानु सकेन, उसलाई राम्ररी भयो, फल जस्तोको तस्तै बस्यो, फलमा पनि इफिक आएन प्लास्टिकले छोपेर, अनि आरिङ्गाल पनि खानु सकेन भने चाहिँ हामी पुरै स्याउमा चाहिँ बगैँचाभरि हामी त्यसरी लगाउँछौँ,
प्लास्टिकले स्याउको दानाहरूलाई छोपिदिने अरिङ्गालबाट बचाउनका लागि त्यो प्रयास गर्दै हुनुहुन्छ।
छोपिदिने बचाउनको लागि। हजुर, त्यसको चाहिँ अनुसन्धान यसपालिदेखि गर्दैछ।
अब नेपालमा विभिन्न विज्ञहरू हुनुहुन्छ होइन, केही उपाय छैन रहेछ यो अरिङ्गालबाट बचाउनका लागि भनेर केही त्यस्तो?
हजुर यसको लागि हामी कृषिसम्म चाहिँ यहाँ पुग्यो, त्यो बिकेसम्म चाहिँ हामी पुग्न सकेको छैन। त्यसको लागि चाहिँ हामी अलि दायरा गर्नु सकेको छैन। अनि पछि पछि हुन सक्ला, त्यो पनि उहाँहरूसँग भेट्यो छलफल भयो भने चाहिँ किन
अहिले चाहिँ यो अरिङ्गालबाट स्याउलाई कसरी जोगाउने भन्ने किसिमको कसैले केही जानकारी गराइदिनु भएको छैन तपाईँहरूलाई?
छैन, त्यसको लागि चाहिँ छैन। तर आफै उपाय लगाइरहेछ, के हुन्छ अब त्यो चाहिँ
भनेपछि अहिले सबैभन्दा धेरै सताएको चाहिँ अरिङ्गालले, अरू जीव जनावरहरूले त्यति दुःख दिएको छैन, बाँदर छिरेको छैन, दुम्सी
अरिङ्गलले हो, त्यो छैन छैन। दुम्सीले त खाँदै खाँदैन, मालसाब्रोले अलिअलि खायो, त्यो त अब 2-3 किलो 9-10 किलो खायो होला, त्यो त के भन्नु, अरिङ्गालले 100-150 किलो त खाइरहेछ।
अरिङ्गालले 100-150 केजी खाइसक्यो,
हजुर खायो, त्योभन्दा नि बढी खायो होला।
स्याउभित्र छिरेर खोक्रै बनाउँछ त्यसले।
हजुर, खोक्रै बनाउँछ, त्यस्तो अचम्मको चिज रहेछ त्यो। त्यो चाहिँ छेक्नु सकेन हामीले अरू सब।
फेरि ठ्याक्कै पाकेपछि खान्छ होइन यसले, हरियो हुँदा खाँदैन अरिङ्गालले।
हजुर, ठ्याक हरियो त काँचोमा त छुँदै छुँदैन उसले, ठ्याक्क पाक्यो भनेपछि अब उसले टोक्नु थाल्यो त्यसो। अब यस्तो छ समस्या अरिङ्गालको चाहिँ।
मृगहरूले त्यति दुःख दिएको छैन,
मृग आउन त आउँछ, हल्का फुल्का मात्रै दियो, त्यति साह्रो ठुलो व्यापकै क्षति हुने गरी चाहिँ आएको छैन अहिले।
बँदेलहरू
बँदेलले चाहिँ खोइ छोएको छैन अहिलेसम्म।
छैन है।
हजुर,
कतिको अर्ग्यानिक स्याउ चाहिँ फलाउँदै हुनुहुन्छ त तपाईँहरू?
यो अर्ग्यानिकै भन्नु पर्ला, हामीले औषधि प्रयोगै गरेको छैन अहिलेसम्म चाहिँ। औषधि एउटा यो बोट सुक्ने हुन्छ, त्यो डरवा भन्ने आउँछ, त्यो एउटा मात्रै हो, अर्को औषधि हामीले प्रयोगै गर्दैन।
कस्तो औषधि लगाउनुहुन्छ त्यो डडुवाबाट बचाउनका लागि चाहिँ?
डरवा भन्ने चाहिँ किङ रक भन्छ के भन्छ, त्यो औषधि प्रयोग गर्छु।
स्प्रे गर्नुहुन्छ?
हजुर, हो, त्यो एउटा मात्रै गर्छु, अरू गर्दैन।
जे होस् यसलाई चाहिँ जसरी हुन्छ अर्ग्यानिक तरिकाले गरौँ भन्ने सोच चाहिँ तपाईँहरूको हो।
हजुर, त्यसरी
एउटा बिरुवाले कति केजीसम्म फल दिएको छ अहिलेसम्मको यो 4 वर्षको अनुभवमा?
हाम्रो पोडा यसपालि चाहिँ हाम्रो 5.5 किलोसम्म दिएको छ।
एउटा बोटले कति केजीसम्म दिन्छ भनेर ल्याउनु भएको हो यो बिरुवा?
हजुर, एउटा केजीले यसको उमेरमा 20 केजी दिन्छ भनेर ल्याएको।
एउटा बिरुवाले 20 केजी,
हजुर, उसको क्षमता चाहिँ,
ठ्याक्क परिपक्व भएको बिरुवाले चाहिँ
हजुर, उसको उमेरमा, उमेर पुग्नु पऱ्यो उसको नि, अनि हाम्रो चाहिँ बिस्तारै बढ्दै जाने हो यसको चाहिँ।
करिब 20-25 वर्ष उत्पादन लिन सकिन्छ एउटा बिरुवाबाट?
25 वर्ष त हो।
25 वर्ष जानकारीमा त्यही आएको छ।
हजुर, 25 वर्ष। हजुर, अब उहाँहरूले चाहिँ वैज्ञानिकले तोकेको, युरोपमा त अब उनीहरू वैज्ञानिक जति तोक्यो त्यति राख्दो रहेछ, हामीले चाहिँ अब के आपस त के हुन्छ, मास्न पनि सकिन्छ, अब राख्नु पनि सकिन्छ।
हजुर हजुर हजुर।
तर 25 वर्षसम्म चाहिँ यसको 100% हो फल दिन्छ, यसको कुनै ऊ राख्नु परेन, त्यस्तो राम्रो।
गत वर्ष कति केजी उत्पादन भएको थियो?
हाम्रो पोहोर साल योभन्दा अगाडि साल चाहिँ हाम्रो 2000 केजीभन्दा बढी आएको थियो। अनि त्योभन्दा अगाडि पहिलो वर्षमा चाहिँ 600 किलो आएको थियो।
हजुर।
अनि यसपालि चाहिँ हाम्रो त्यही 3500, 3000, 3500 त्यति आउँछ होला, वर्षैपछि बढ्दै जाने हो यो पनि।
तपाईँहरूको लक्ष्य चाहिँ कति रोपनीसम्म स्याउ खेती गर्ने भन्ने हो?
हाम्रो रोपानी चाहिँ त्यही 50-60 रोपनी हो, तर हामीले रोपनीको हिसाबले चाहिँ गएको छैन कि हामी चाहिँ एक वर्षमा चाहिँ उत्पादन हामी 1 लाख किलो उत्पादन गर्ने। अब 5000 बोट वैज्ञानिकले तोकेको हिसाबले चाहिँ हामी 5000 बोट रोप्दाखेरि 1 लाख किलो निस्किन्छ। यदि 1 लाख किलो त्यो 5000 बोटले निस्केन भने चाहिँ हामी अब 6000 बोट हुन्छ कि 6500 बोट हुन्छ कि, त्यसरी बोट बढेर हुन्छ कि अब त्यति बोटमै आउँछ। अब त्यो अनुसारले हामी वर्षमा 1 लाख किलो चाहिँ उत्पादन हुने गरी के अरे स्याउ रोप्छौँ।
तपाईँहरूको अब अन्तिम उद्देश्य भनेको वर्षमा एक सिजनमा कम्तीमा पनि 1 लाख केजी स्याउ चाहिँ यो फार्मबाट निस्कनुपर्छ भन्ने तपाईँहरूको उद्देश्य छ।
1 लाख किलो उत्पादन हुनु पऱ्यो। हजुर,
पुरा हुन्छ त यो लक्ष्य?
अब होला, किनभने हामी 3-4 वर्षको रेन्जमा यति आयो। हिजो हामी केही थिएन, यो 4-5 बोट त थिएन, अहिले 1600-1700 भोट पुग्यो भनेपछि हामी बढ्छ, वर्षैपछि बढ्छ। अब 2 वर्षमा नहोला, 3 वर्षमा नहोला, 5-6 वर्षमा त जसरी नै पुरा हुन्छ यो त।
उद्देश्य ठुलै राख्नु भएको छ।
हजुर, त्यति चाहिँ हुनु पर्यो। अब के गर्ने त, अब अरू व्यवसाय गरेर भएन, यो व्यवसाय भयो भने भरपूर्ण भएर बस्नु पर्यो।
जति कमाइएको छ अहिले स्याउमै लगानी गर्दै हुनुहुन्छ।
हजुर, सबै स्याउमै
स्याउ उत्पादन गर्यो, बेच्यो, जति पैसा आउँछ त्यो फेरि यहीँ लगानी गर्यो, होइन? यसरी नै चलिरहेछ अहिले।
लगानी गर्यो। हजुर, त्यस्तै हो। अरूबाट फेरि आम्दानी स्रोत पनि छैन, यहीबाट कमाउने, यसमै लगानी गरिदिने।
मरिमेटेर लाग्नु भएको छ है।
हजुर, अब यो 1 लाख किलो नपुग्नेसम्म चाहिँ यसरी नै लाग्ने हुन्छ।
बजारको कस्तो छ अवस्था?
अहिले बजारको त झन् पुऱ्याउनै नसक्ने समस्या, बजारको त समस्या छैन अहिले।
त्यस्तो माग छ, कहाँ पठाउनुहुन्छ बढी जसो चाहिँ?
हजुर, हामी दुन्जे बजार पठाउँछु, अनि अलिअलि यो गोसाइकुण्ड जने पूर्णिमा लाग्छ, मेला लाग्छ, त्यहाँ पठाउँछु, त्यति हो। अनि बाँकी रहेको दसैँ र तिहारमा कट्छ,
भनेपछि उत्पादन हुनु पर्यो, बजारको कुनै समस्या छैन,
समस्या छैन। त्यसो बिग्रेको सुद्धै काम लाग्यो यसको त, जाँड राखी पकाउने हुँदो रहेछ, त्यसमा काम लाग्यो।
मात्र उत्पादन लिन सक्नु पर्यो, बजारको कुनै टेन्सन छैन।
उत्पादन मात्रै छैन, उत्पादन
अनि मूल्य सोचे अनुसारको पाउनु भएको छ
एकदम बढी नि मूल्य नि।
हो
हजुर, अब 350 300 त्यस्तोमा त बिकिरहेछ बजारमा।
फार्मबाटै?
फार्मबाट हामी 300मा पठाउँछौँ, उहाँहरूले 350मा बेच्नुहुन्छ, त्यस्तो राम्रो छ।
ए
खोइ सक्दो रहेछ त, अहिलेसम्म भागे पुगिरहेको छैन।
मजाले खाइरहनु भएको
हजुर, अब सबैजना आउनुहुन्छ, झन् यहीँ फार्ममै आएर फोटो खिचेर टिकटक बनाएर उहाँ यहाँबाटै कोसेलीको रूपमा भट्टाभट लान्छ,
छ। भनेपछि अहिले फार्मबाटै प्रति केजी 300 रुपैयाँमा यहाँको स्याउ गइराखेको छ।
गइरहेको छ अहिलेसम्म चाहिँ
धुन्चे बजारमा गइयो भने यही स्याउलाई 350 रुपैयाँ पर्छ।
350। हजुर,
काठमाडौँ पुग्यो भने त अझ बढ्न सक्छ, होइन?
अझ बढ्न सक्छ। हजुर,
कतिको सस्तो अथवा महँगो मूल्य हुन सक्छ यो प्रति केजी जुन तपाईँले बताउनु भयो अहिले फार्मबाट 300 रुपैयाँ?
यो सस्तो अब यसको स्वादको हिसाबले अरू हाम्रो पुरानो स्याउभन्दा पुरानो स्याउ र यसको हिसाबले चाहिँ यसको स्वादको हिसाबले चाहिँ ठिक ठिकै हो। हामी फेरि यही भूमिमा भएको हिसाबले चाहिँ फेरि हल्का महँगो महँगो पनि भएको जस्तो पनि लाग्छ। तर हाम्रो यस्तो हो, अब बढ्दै जान्छ, हामी उत्पादन बढ्दै गयो भने चाहिँ भाउ चाहिँ तल, मूल्य चाहिँ तल तल आउँछ,
उत्पादन बढ्दै जान्छ, मूल्य घटाउँदै जानुहुन्छ तपाईँहरू।
घटाउँदै आउँछ। किनकि हामी पछि चाहिँ यो 1 लाख किलो उत्पादन हुने बित्तिकै स्याउ चाहिँ सस्तो चाहिँ यो ठाउँमा पाउँछ है भनेर चिनाउनेसम्म चाहिँ हामी गर्ने लक्ष्य हो। किनभने पछि त त्यही 200 300 200 250सम्म पाउन सकिन्छ, त्यसरी गर्छौँ हामी।
पक्कै पनि अब कमै मात्राले गरेको यो खेतीलाई तपाईँहरूले अँगाल्नु भएको छ, होइन?
हजुर
अब सफल भए पनि तपाईँहरू नै हुनुहुन्छ, असफल भए पनि तपाईँहरू नै हुनुहुन्छ भनेर चाहिँ होमिनु भयो यो खेतीमा।
हजुर
आजसम्म उत्पादनको हिसाबले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, आम्दानीको हिसाबले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
हजुर। अरू खेतीबाट कमाउने भन्दा यो खेतीबाट कमाउने चाहिँ सन्तुष्टि छ।
हो
हजुर, किनभने अरू खेतीमा चाहिँ मोरी हात्ती गरेर लाग्नु पऱ्यो, यो चाहिँ छैन। किन रुख त हो, एकचोटि पानी हालिदियो, एकचोटि के अरे मलजल गरिदियो भने अनि सरसफाइ गरिदियो भने सक्यो, त्यसको त्यो काम त्यति हो। अनि ऊ आफ्नै हिसाबले बढिरहेको हुन्छ। हामी जब फल आउँछ तब टिप्ने जाने त हो। अरू जसरी हो के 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 त्यस्तो गर्नु पर्दैन।
भने मतलब परम्परागत रूपमा गरिने आलु खेती, मकै, होइन, कोदो भन्दा यो राम्रो,
कोदो यो राम्रो, एकदम राम्रो, एकदम राम्रो।
धेरै दुःख पनि गर्न नपर्ने, बजारको पनि कुनै टेन्सन नभएको, सोचे अनुसारको आम्दानी पनि लिन सकिएको।
नपर्ने नभएको सकिएको
भनेपछि अब अरू किसानहरू पनि यसरी चाहिँ जागरुक हुनु पर्यो भन्ने सन्देश तपाईँबाट दिन सकिन्छ।
सकिन्छ हो।
यो ठाउँमा अरूलाई गराउनका निम्ति यो खेती गर है भनेर तपाईँहरूले त धेरैलाई भन्नुभयो नि, तर अरूले गर्नु भएको छैन अझैसम्म,
छैन अहिलेसम्म। उहाँहरू अहिले यसको स्वाद चाख्नु भएको छैन, पछि पछि चाख्दै गएपछि त रोपिहाल्छ नि।
सबैले गर्न थाल्छन्, होइन?
हजुर हजुर। यसपालि अलि परेको जस्तै लागिरहेछ, किनभने हिउँ पर्दिएन। हिउँ नपरेपछि चाहिँ अनि यसको के अरे यो फुल खेल्ने बेलामा चाहिँ हाम्रो फुल अलिक बढी झरिदियो, नभए योभन्दा अलिक धेरै फल्थ्यो। हाम्रो लक्ष्य चाहिँ यसपालि नै 5000 किलो जति पुग्ने लक्ष्य थियो, तर पुग्नु सकेन, किनभने फुल धेरै झर्ने कारणले हामी अलिक प्रभाव चाहिँ हामीले बेहोर्नु पऱ्यो यसको गर्मीको चाहिँ।
दाना चाहिँ अलि साना साना आएका हुन् यो पटक।
हजुर, किनभने अगाडि फुलेको सबैभन्दा राम्रो हुँदो रहेछ, त्यो अगाडिको फुलेकै सबै झऱ्यो अनि त्यो पछि आएको मात्रै बस्यो, त्यही भएर अलि दाना अलि साइज पोहोर सालभन्दा हल्का कम आएको जस्तो छ हाम्रो।
मल चाहिँ बाख्राको जुत्तो प्रयोग गरिरहनु भएको रहेछ, होइन?
हजुर, बाख्राको छ, गाई पनि छ, गाईको चाहिँ ऊ माथि।
गाई भैँसी पाल्नु भएको छैन? गाई पनि छ? कहाँ छ? तपाईँहरूकै छ?
हजुर,
कतिवटा छ?
गाई दुईवटा छ अनि गोरु एउटा छ।
ए भनेपछि गाई गोरु र बाख्राको मल चाहिँ अहिले यो फार्ममा प्रयोग भइराखेको छ।
हजुर हजुर,
पुग्छ?
अहिलेसम्म पुगिरहेछ, पुग्छ,
पुग्छ? अझै मल धेरै दिन सकियो भने यसका दाना ठुला पनि हुन्छन्, आम्दानी उत्पादन पनि अझै बढी हुन्छ होला नि।
बढी हुन्छ। यो त यस्तो हो नि, हामी जस्तै हो, जति मल हाल्न सक्यो त्यति उत्पादन राम्रो दिने, ठुलो हुने त हो। अब हामी नै खान पाएन भने कस्तो दुब्लो हुन्छ, अब खान पायो भने मोटो हुन्छ, यस्तै रहेछ यो पनि।
है।
हजुर, यसलाई नि मल दिएको हो हाम्रो। अलि यो अघि भनेको जस्तै यो हिउँ नपरेको कारणले अलि इफेक्ट पऱ्यो हामीलाई नि, समस्या पर्थ्यो, नभए त मल त त्यति नै दिइरहेको। तर अर्को सालभन्दा हिजो पोहोर सालभन्दा यसपालि चाहिँ अलि थप हामी मल हाल्छौँ, साइज अलि बढाउँछौँ। अनि बजारमा पठाउँदाखेरि नै ओ यति साइज चाहिँ हो है भन्नेसम्म चाहिँ गर्छौँ यसपालि चाहिँ।
समग्रमा स्वाद चाहिँ कस्तो छ त यो स्याउहरूको?
स्वाद हाम्रो यो एकदम राम्रो छ। यो पुरानो स्याउभन्दा हाम्रो यो परम्परा पहिलाको स्याउ हाम्रो यहाँतिर हुन्छ नि लोकल स्याउ, त्योभन्दा स्वाद चाहिँ यसको धेरै राम्रो छ।
यो गाला, गोल्डेन र फुजी मध्ये सबैभन्दा मिठो चाहिँ कुन?
हजुर, मिठो चाहिँ गाला।
गाला।
हजुर, त्यति मिठो हुन्छ त्यो, त्यति चाहिँ राम्रो छ त्यो, स्वादमा पनि कलरमा पनि त्यो चाहिँ धेरै राम्रो छ।
त्यति मिठो हुन्छ? हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। तपाईँ पहिला अब मलेसियामा 6 वर्ष बिताएर आउनुभएको एउटा व्यक्ति हुनुहुन्छ।
हजुर
अहिले आफ्नै गाउँठाउँमा यो किसिमको एउटा चाहिँ प्रयास गर्नुभएको छ।
हजुर
गर्दाखेरि आफ्नै माटोमा सुन फल्दो रहेछ भन्ने एउटा उदाहरण हो यो। सुनै त होइन, तर पनि आम्दानीका हिसाबले हेर्दाखेरि एक किसिमको सुनै भन्दा पनि भयो होइन।
हजुर,
बहुमूल्य फलफुल तपाईँले लगाउनु भएको छ। विदेशबाट कति होइन, विदेशबाट चाहिँ आयातित भएको स्याउलाई यसरी तपाईँ जस्ता व्यक्तिहरूले, किसानले चाहिँ यो तरिकाले खेती गरिदिनु भयो भने हामीले विदेशीको स्याउ खानै पर्दैन, नेपालमै छेलो खेलो हुनसक्छ भोलिका दिनमा।
पर्दैन। हजुर,
अब के भन्नुहुन्छ त अन्त्यमा? गर्दाखेरि हुँदो रहेछ, उत्पादन पनि राम्रै भइराखेको छ, सबै कुराहरू राम्रै छ भनिसकेपछि अब स्याउ खेती गर्न चाहने नेपालीलाई अन्तिममा के भन्नुहुन्छ?
त्यो स्याउ खेती गर्ने साथीभाइहरू चाहिँ म के भन्छु भने चाहिँ हामी वर्षमा हामीले योभन्दा 4 वर्ष अगाडि तालिम लिँदाखेरि 13 अरबको स्याउ चाहिँ बाहिरबाट ल्याउँदो रहेछ। अनि केही हदसम्म चाहिँ हामी जस्तो किसानहरू धेरै उत्पादन नेपालमै भएर त्यो पैसा चाहिँ हामी बाहिर जानेबाट रोक्न सक्यो भने त्यो विकास, त्यो पैसा भनेको नेपालमै बस्ने हो। 13 अरबको स्याउ बाहिरबाट ल्यायो भने चाहिँ त्यो स्याउ पैसा त सबै बाहिर जाने हो। अनि हामी सबैले नि एउटा व्यवसायमा लागेर आफू खाने होइन, गाउँले खाओस्, गाउँलेको लागि होइन देशै खाओस् भनेर लागोस्। त्यसो गऱ्यो भने चाहिँ हामी गाउँलेले घरले बनायो भने गाउँले पुग्यो, गाउँले बनायो भने देशले पुग्यो। त्यस्तो हिसाबले लागि पऱ्यो भने चाहिँ राम्रो हुन्छ। देशलाई पनि टेवा पुग्छ, हामीलाई पनि टेको पुग्यो, अनि आफ्नो आर्थिक उन्नति पनि राम्रो हुने भयो। सजिलो छ, राम्रो छ यो स्याउ खेती गऱ्यो भने।
हुन्छ, तपाईँहरूले एकदमै उदाहरणीय काम गर्नुभएको छ।
हजुर
काठमाडौँबाट करिब 4 घन्टाको, 4देखि 4.5 घन्टामा तपाईँको फार्ममा आउन सकिन्छ होइन।
हजुर,
लगभग लगभग काठमाडौँबाट सबैभन्दा नजिकको स्याउ फार्म हो भन्दा पनि तपाईँहरूको हुन्छ।
हुन्छ।
पर्यटकीय दृष्टिकोणले पनि लाङटाङ राष्ट्रिय निकुञ्जको भित्र तपाईँहरूले चाहिँ यो खेती गर्नुभएको छ।
हजुर,
एक किसिमको उदाहरणीय काम गर्नुभएको छ। तपाईँहरूको यो व्यवसाय चाहिँ फलोस् फुलोस्, राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी छुट्छौँ। नमस्ते।
हवस् त, नमस्ते।